सेक्युरिटी त हामीलाई चाहिएको, हामीलाई आउँछ दुनियाँ 10वटा कल आउँछ बेलुका, कसैले के भन्छ कसैले के भन्छ, कसैले थ्रेट दिन्छ, त्यो भनेको जेनजीलाई सुरक्षा, अहिले घाइतेलाई सुरक्षा भनेको घाइतेलाई र शहीद परिवारलाई हो।
तर तपाईँहरूले पनि यस्तो गर्नुभयो नि त।
सुविधाहरू फिर्ता गर्छु, गाडी फिर्ता गर्छु, पासपोर्ट रोक्छु, यिनीहरूमाथि मुद्दा चलाउँछु, दाग लगाएर बसेको छ। सरकारका केही कर्तव्य हुन्छन् कि हुँदैनन् म सोध्न चाहन्छु। सरकारमा हुनेहरूले सुविधा चाहिएन, सुरक्षा दिनुपर्छ कि पर्दैन? असुरक्षामा देश हाल्ने, असुरक्षाको माध्यमबाट सरकारमा पुग्ने।
अब जो मान्छेलाई देशबाट हामीले भ्रष्टाचार भयो यो भयो त्यो भनेर खेदायौँ होइन, त्यही मान्छे भागिदिनु भयो, चाहिने ठाउँबाट भागिदिनु भयो। अब यो सबै शान्त माहौल भएपछि अहिले सेक्युरिटी चाहियो भन्दै आउनुभएको छ भने
कारवाही त हुनैपर्छ हजुर,
तपाईँको माग अझ जेल जानै पर्छ भन्ने तपाईँको
कारबाही।
जेल जानै पर्छ।
जुन पहिलो दिनको हाम्रो 23 गतेको आन्दोलन थियो, जहाँनिर ती साना साना नानीहरू स्कुलका ड्रेसमा लडिरहेका थिए सडकमा, गोली निस्किरहेको थियो संसद भवनभित्रबाट, त्यो दिन पनि उहाँ यसरी हात बाँधेर कि भोलिको दिनसम्म पनि म प्रधानमन्त्री हुन पाउँछु कि भनेर त्यो रात चाहिँ उहाँले राजीनामा दिनु भएन।
हाम्रो आवश्यकता भनेको यो हाम्रो माग भनेकै यो तत्कालीन सरकारलाई कारवाही गर भन्ने हो क्या, र गर्नुपर्छ। र
हालसालै नै नेपालमा रातारात सरकार ढलेको नै हो, जेन्जीको आन्दोलनले सरकार ढलेको नै हो।
अब नेपालमा हाम्रो कानुनमा त यो कम्मरभन्दा तल मात्रै गोली हान्नुभन्दा टाउको र यहाँ छाती छेड्न सकिँदो रहेछ सरकारमा भनिसकेपछि यो सानो कुरा त किन नसकिने? यो त हामी तपाईँहरू जनता पनि अहिले मिडिया तपाईँहरू यत्रो खिचिराख्नुपर्छ।
डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर पाऊँ भनेर चाहिँ हाम्रो त्यो माग थियो होइन, तर त्यसलाई चाहिँ अहिलेको प्राइम मिनिस्टरले चाहिँ फुलफिल गर्न सक्नुहुन्न भनेर चाहिँ एउटा हुन्छ नि हामीलाई निराश गर्नुभएको छ।
उहाँहरूले के भन्नुभयो भने यो जेनजीको लडाइँ हो, तपाईँहरू अगाडि सबैजना मिलेर लड्नुहोस्, हाम्रो साथ समर्थन र सपोर्ट छ भन्नुभयो उहाँले। कपडा चढेर भाग्नुभयो, त्यो एक दिन चाहिँ उहाँ के हेरेर बस्नुभएको थियो र दोस्रो दिन चाहिँ राजीनामा दिनु।
वैधानिक कि अवैधानिक, किनभने छलफल टिम पनि फरक फरक बनेको बन्द भएको देखिरहेछौँ र के हो खास?
अब मैले धेरै छलफल टिमहरू यहाँभित्र पनि हेरेँ, उहाँ भाइहरूसँग पनि मेरो 1-2 दिन मात्रै भयो उहाँहरूसँग सम्पर्कमा आएको मैले। उहाँहरूले के भन्नुभएको छ भने हामी बाहिरी मान्छेलाई होइन, अब फिल्डमा जो जो खटिनु भएको छ उहाँहरूलाई हामी अगाडि लिएर आऊँ, अगाडि बढाउँ भन्ने उहाँहरूको माग हो। त्यही मागलाई म सपोर्ट गर्न आएको। उहाँले मलाई के भन्नुभयो भने जुन अहिले हामी हाम्रो भाइ प्रवेश दाहालको जुन नेतृत्वमा हामी आएको छौँ, उहाँले के भन्नुभयो भने हामी मात्रै अगाडि बढ्ने होइन, हामीले घाइते र पीडित जुन शहीद परिवार हुनुहुन्छ उहाँहरूलाई पनि अगाडि बढाउनुपर्छ दिदी, हामी सबै मिल्नुपर्छ, तपाईँहरू पनि फिल्डमा खटिनु भएको थियो, यी सबै मान्छेलाई समेटेर हामी अगाडि बढौँ भन्नुभयो। उहाँहरूको एजेन्डा जुन अघि भर्खर उहाँले पढेर सुनाउनु भयो त्यो सबै मलाई सही लागेर चाहिँ म उहाँहरूलाई समर्थन गर्न आएको हो यहाँनिर।
जस्तो अब तपाईँहरूले अहिले नै यो सरकारबाटै अन्तरिम संविधान जारी होस् र कार्यकारी प्रधानमन्त्री नै हुने गरी चुनाव होस् भनेर तपाईँहरू लाग्नु भएको छ होइन?
हजुर,
तपाईँहरूलाई लाग्छ त्यो सम्भव छ जस्तो लाग्छ?
अब नेपालमा हाम्रो कानुनमा त यो कम्मरभन्दा तल मात्रै गोली हान्नुभन्दा टाउको र यहाँ छाती छेड्न सकिँदो रहेछ सरकारमा भनिसकेपछि यो सानो कुरा त किन नसकिने? यो त हामी तपाईँहरू जनता पनि अहिले मिडिया तपाईँहरू यत्रो खिचिराख्नुपर्छ, तपाईँहरूलाई लाग्छ कि लाग्दैन त ल भन्नुहोस् न? प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री होस् भन्ने लाग्छ कि लाग्दैन? तपाईँ हामी जनतालाई मात्रै नभएर हो, चाहना छ नि सबैको।
त्यो होस् भन्ने नै चाहन्छौँ हामी।
सरकारले चाह्यो भने जे पनि हुँदो रहेछ क्या यहाँनिर। कम्मरभन्दा तल गोली नहान भन्दा त यहाँ टाउको उडाउने, छाती उडाएर यहाँनिर आज ती भाइहरू आज हस्पिटलको बेडमा लडिरहेका छन् भने त्यो यति जब एउटा प्रत्यक्ष कार्यकारी हो। फेरि हामीले आफ्नो स्वार्थको लागि भनेको होइन, हामीले देश जनता र जतिजनाले हामीले रगत बगायौँ ती सडकमा, उहाँहरूको माग पुरा हुन्छ भन्ने उहाँहरूको विषयमा राम्रो मान्छे छानौँ, शिक्षित मान्छे छानौँ, जसलाई चाहिँ हाम्रो देशको संविधान ऐन कानुन हो त्यो जसलाई थाहा छ त्यसलाई अगाडि बढाउँ भनेको, जसलाई पनि बाटोबाट टिपेर ल्याएर नगरौँ भन्न खोजेको मैले यसमा चाहिँ। त्यही भएर उहाँहरूको माग म एकदमै समर्थन छु यसमा।
ओके, अब सुदनजीहरू पनि तपाईँहरूको टिममा आउनुहुन्छ, आज त देखिनु भएन तपाईँहरूसँग।
उहाँहरूले के भन्नुभएको छ भने अब उहाँ हाम्रो जुन सुदन गुरुङ दाई हुनुहुन्छ, उहाँ हाम्रो जेनजी पुस्ताभन्दा अलिकति उमेर माथि हुन्छ। उहाँहरूले के भन्नुभयो भने यो जेनजीको लडाइँ हो, तपाईँहरू अगाडि सबैजना मिलेर लड्नुहोस्, हाम्रो साथ समर्थन र सपोर्ट छ भन्नुभयो उहाँले। मलाई पनि पर्सनली पनि भन्नुभयो, अस्ति भर्खर भिडियोमा पनि त्यो अलिकति मिडियाले बढाइ चढाइ लेखेको हो, यो सुदन गुरुङ किशोरी कार्की बिचको लफडा सफडा भनेर मिडियाले हालिदिएको थियो, त्यो लफडा केही होइन, हाम्रो सानो अन्तर्वार्ता थियो त्यो। उहाँले के भन्नुभयो भने एक्लैले सकिँदैन बहिनी, हामी सबै मिलौँ, हामी जेनजी बिच हामी बिचबिचमा हाम्रो झगडा पराइदिरहेछ, बिचको मान्छेले फाइदा लिइरहेछ, हामी मिलौँ, सबै एकजुट भएर अगाडि बढौँ भन्नुभएको छ सुदन गुरुङले पनि। र अब हामी युवा जेनजी पुस्ताले मात्रै सक्दैनौँ, हामीलाई युवाहरूको पनि साथ समर्थन र सपोर्ट चाहिन्छ। उहाँहरू हामीभन्दा धेरै विज्ञ पनि हुनुहुन्छ र हामी सम्पूर्ण नेपाली एकजुट हौँ, सबै मिलौँ र अगाडि बढ्न सकिन्छ। उहाँको नि भनाइ त्यति नै छ।
तपाईँहरूले यसो भनिरहँदाखेरि तपाईँहरूले जसलाई यो देशबाट लखेट्छौँ या यो सत्ताबाट लखेट्छौँ भनेर लखेट्न खोज्नुभयो, तिनै व्यक्तिहरू अहिले पत्रकार सम्मेलन गरेर यो जेनजीले ल्याएको सरकार हावा हुरी हो, यो केही पनि हाइहुई गरेर केही हुनेवाला छैन भनेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मजाले पत्रकार सम्मेलन गरेर बोल्नुभयो।
अब यसमा म एउटा सानो उहाँको जस्तै उखान टुक्का जुन व्यङ्ग्य गर्ने बानी छ नि, त्यही तरिकाले म यसको उत्तर दिन्छु ल। अब हाम्रो केपी शर्मा ओलीज्यू जुन पहिलो दिनको हाम्रो 23 गतेको आन्दोलन थियो, जहाँनिर ती साना साना नानीहरू स्कुलका ड्रेसमा लडिरहेका थिए सडकमा, गोली निस्किरहेको थियो संसद भवनभित्रबाट। त्यो दिन पनि उहाँ यसरी हात बाँधेर कि भोलिको दिनसम्म पनि म प्रधानमन्त्री हुन पाउँछु कि भनेर त्यो रात चाहिँ उहाँले राजीनामा दिनु भएन। जब दोस्रो दिन चाहिँ अब यो जेनजीको जुन रगतहरू बगेका थिए सडकमा, त्यसपछि जेनजीका जुन हाम्रो युवाहरू जुन अझै भयङ्कर रूप लिएर दोस्रो दिन आउनुभयो, त्यसपछि राजीनामा दिएर हेलिकप्टर चढ, अघि भर्खर हाम्रो प्रवेश भाइले पनि भने हेलिकप्टर चढेर भाग्नुभयो। त्यो एक दिन चाहिँ उहाँ के हेरेर बस्नुभएको थियो र दोस्रो दिन चाहिँ राजीनामा दिनुभयो? यो क्वेसन चाहिँ उहाँलाई सोध्नु होला। र अब अहिले यत्रो जेनजीको यो आन्दोलन शान्त भयो, हाम्रो यहाँ टिमहरू बन्यो, हामी एकजुट भयौँ। अब त्यसपछि उहाँ आउनुहुन्छ भने उहाँको अब केही आफ्नो एजेन्डा होला, अब कसरी छिरौँ, पार्टी कसरी, यसमा उहाँको के छ भने पार्टी कसरी बचाउँ, त्यतिको लागि मात्रै उहाँ आउनुभएको। म धेरै कुरा भन्न चाहिनँ।
तपाईँलाई के लाग्छ उहाँले गरेको अभिव्यक्ति ठिक जस्तो लाग्छ? अहिले तपाईँहरू विरुद्ध नै उहाँ खनिरहनु भएको छ।
अब जो मान्छेलाई देशबाट हामीले भ्रष्टाचार भयो, यो भयो त्यो भनेर खेदायौँ होइन, त्यही मान्छे भागिदिनु भयो, चाहिने ठाउँबाट भागिदिनु भयो। अब यो सबै शान्त माहौल भएपछि अहिले सेक्युरिटी चाहियो भन्दै आउनुभएको छ भने सेक्युरिटी त हामीलाई चाहिएको, हामीलाई आउँछ दुनियाँ 10वटा कल आउँछ बेलुका, कसैले के भन्छ, कसैले के भन्छ, कसैले थ्रेट दिन्छ, त्यो भनेको जेनजीलाई सुरक्षा, अहिले घाइतेलाई सुरक्षा भनेको घाइतेलाई र शहीद परिवारलाई हो।
तर तपाईँहरूले पनि यस्तो गर्नुभयो नि त, गएर घर जलाउँछौँ, अब अहिले बसेको ठाउँ पनि जलाइदिन्छौँ, मारिदिन्छौँ, गोली हान्छौँ भन्नुभयो नि त जेनजीहरूले नै हो।
हाम्रो यहाँ कसैको अनुहार देख्नुभएको छ मिडियामा हामीले गएर जलाउँछौँ घर जलाउँछौँ भनेको? उहाँहरूकै कार्यकर्ताले अब एउटा नयाँ खेल सुरु भयो क्या यहाँनिर। अब कस्तो भयो भने सेक्युरिटी चाहिँदाखेरि घर जलाउँछौँ, यो जलाउँछौँ, त्यो जलाउँछौँ भनिसकेपछि अब जेनजीहरूलाई नकारात्मक पक्षमा जेनजीलाई पछाडि पार्न गरिएको। हामी मध्ये हाम्रो माग सुन्नुभयो होला, यहाँ कहीँ पनि हामीले केपी ओलीको घर जलाउँछौँ पनि भनेको छैनौँ। यो नेता हामीले अघि भर्खर भाइले पनि भन्नुभयो, हामी पार्टीगत हिसाबमा पनि कसैलाई नराम्रो भन्दैनौँ, हामी पिपुल्स विलको लागि अगाडि बढिरहेको, ती जति रगत बगाएका छन् ती बलिदानको लागि हामी न्यायको लागि लडेको, हामी कुनै राजनीतिक दलका नेतालाई पनि नराम्रो भन्दैनौँ, कसैलाई नराम्रो भन्दैनौँ। र उहाँहरू साथ समर्थन दिन सक्नुहुन्छ भने त्यसपछि मात्रै अगाडि बढ्नुहोस्। यो नकारात्मक कुराहरू मिडियाहरू बाहिर फैलाउँदै नहिँड्नुहोस्। हामीले कसैले पनि भनेको छैन मार्छौँ भनेर।
यसको दोषी को जस्तो लाग्छ? अहिलेको जुन घटना घट्यो केपी शर्मा ओली नै दोषी लाग्छ तपाईँहरूलाई
अब यसमा दोषी को छ भन्दाखेरि पनि हामी जेनजीका जति पुस्ता छौँ, 22 र 23 गते हाम्रो एजेन्डा के थियो भने भ्रष्टाचार रोकिनु पर्यो, हाम्रो देशमा एउटा सुशासन चाहियो, हाम्रो देशमा जति पनि अब युवाहरू छन् बाहिर किन गइरहेछन्, हाम्रै देशमा रोजगारी होस्, यो नेपो किड्स जस्तो कुराहरू भयो, यी भ्रष्टाचार गरेका सम्पत्तिहरूको छानबिन हुनु पर्यो भन्ने यस्ता विषयहरूको माग लिएर हामी अगाडि बढेका थियौँ।
यो गोली चलाउनेमा?
र यति माग मात्रै हाम्रो थियो। अनि यहाँनिर जेनजीका उमेरभन्दा कति मान्छेहरू अगाडि बढीका उमेरका कति देख्नु भएको थियो सडकमा भन्नुहोस् त? जेनजी कति थिए र हामी जेनजीका पुस्ताहरूभन्दा माथिका उमेरका कति थिए सडकमा? हो त्यो विश्लेषण गर्नुहोस्। र तीभित्र पार्टीका दलहरू कति थिए, उहाँहरूको कस्तो छ भने अब जेनजीले अलिकति उफ्रिए, उहाँहरूलाई के भयो भने अदालत जलाउने जस जसको मुद्दा मामला छ उता अदालत जलाउनतिर लागे, जेलमा जतिजना उनीहरूका प्रतिनिधिहरू छन् उता जेल जलाउनतिर लागे, आफ्नो फाइदा स्वार्थ हामीलाई यो घुसपेट भएको यो भित्र। तपाईँहरू पछि यहाँ विभिन्न ठाउँमा सिसिटिभीहरू छ भने त्यो फुटेजहरू पनि चेक गर्नु होला। यी जेनजीका प्रतिनिधिहरूले गरेको होइन, यो घुसपेट भएको हो। र मैले धेरै कुरा भन्न चाहिनँ। अब हामीलाई भन्दा पनि बढी घाइते र पीडितहरूलाई हामी अगाडि मिडियामा ल्याउन चाहन्छौँ र उहाँहरूको लागि हामी जे पनि गर्नेछौँ र अन्तिमसम्म हामी लडिरहनेछौँ। धन्यवाद।
यो कुरा सुदनजीको, सुदनजी चाहिँ हामीले अब सल्लाहकारको रूपमा लियौँ, हामीले लिडरको रूपमा लिएनौँ, किनभने उहाँ हामीले चाहिँ यहाँ अब 28 वर्ष मुनि जेनजीको हामीले अब वार्ता टोली फर्म गऱ्यौँ होइन। अब सुदनजीले प्रोटेस्टको दिनै पनि के भन्नुभएको छ भन्दाखेरि म चाहिँ जेनजी होइन, म चाहिँ यहाँ भोलिन्टियरको रूपमा आएको हो र हामी भोलिन्टियरको रूपमा हामीले सहयोग गरिरहेछौँ भनेर भन्नुभयो। त्यो प्रोटेस्टको भोलिपल्ट पर्सिपल्ट म त्यो डेट कन्फ्युज भएँ, तर त्यो दिन पनि उहाँले इन्टरभ्यू दिँदाखेरि पनि उहाँले के भन्नुभएको छ, हामी जेनजी होइन, हामी भोलिन्टियर होइन। त्यो एउटा पोइन्ट भयो है। अनि अर्को कुरा भनेको उहाँको एजले दिँदैन उहाँ, अनि अर्को कुरा उहाँ जेनजी नै हुन्न, अब त्यही नै हो।
ओके, उहाँको केसमा त त्यो भयो।
हजुर हजुर,
मैले भन्न खोजेको तपाईँहरू एक नहुँदाखेरि झन् तपाईँहरूको मुद्दा त बलियो भएन, तपाईँहरूलाई त झन् समस्या पर्ने भयो नि त।
एक होइन, यस्तो एक नभएको होइन, उहाँहरू हामी सबै एउटै नै हो, हामी सँगै नै गइरहेछौँ, उहाँहरूको पनि समर्थन छ, उहाँ हाम्रो सल्लाहकार, अब हामीले उहाँसँग सल्लाह लिइरहेछौँ, हामी सबै एकजना भएर गइरहेछौँ। अब यो मिडियाकर्मी साथीहरूले पनि यो चाहिँ
मैले भन्न खोजेको हिजो आएको समाचार अनुसार के अरे बब्लु गुप्ताजी लगायत तपाईँहरूको जतिजना टिम हुनुहुन्थ्यो, तपाईँ सहितको टिम थियो, त्यो टिम अनुसार आज अलिक कम भयो, किन टिम घट्दै गयो भन्ने कुरा हो।
टिम घट्दै गएको होइन, अब सबैलाई आउनुहोस् आउनुहोस् भनेर त सकिँदैन, उहाँहरूको प्रब्लम पनि हामीले बुझिदिनु पर्ने हुन्छ। भोलि म नआउन पाउँला यो टोलीमा मेरो पर्सनल रिजन के होला होइन, अब तपाईँहरू मसँग त आउनुहुन्न नि त।
होइन, फेरि अर्को पनि वार्ता टोली बन्ला कि जस्तो देखियो भन्न खोजेको।
अब वार्ता टोली त यहाँ भोलि बन्ला पर्सि बन्ला, हामीले त्यो सबैको त लिन सकिँदैन नि त, तर हामीले welcome छ होइन।
ए अहिलेको आधिकारिक
यो चाहिँ आधिकारिक हामी अब यहाँ कस्तो भन्दाखेरि भ्रम फैलिरहेछ कि को रियल जेनजी, को कुन चाहिँ रियल वार्ता टोली भनेर भ्रम फैलिरहेछ। यो चाहिँ हामी क्लियर गरिरहेछौँ है। यो चाहिँ आधिकारिक जेनजी टोली हो र हामी चाहिँ अब जो जो आउनुहुन्छ जेनजीलाई सपोर्ट गर्नुहुन्छ, नेपाली जनता जो जो आउनुहुन्छ उहाँहरूलाई welcome छ। हामी सँगै नै जान्छौँ र हामीले सपोर्टको पनि आशा राख्छौँ।
ओके, मेरो अन्तिम प्रश्न चाहिँ अहिलेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको हिजोको अभिव्यक्ति हेर्नुभयो तपाईँले, के लाग्यो?
नमस्कार। हजुर हजुर हजुर।
साँच्चै तपाईँहरूले बनाएको सरकार त हावाहुरी जस्तै भन्नुभएको छ नि त।
अब त्यो त उहाँको भाषा हो, यो जेनजीको भाषा होइन होइन। अब म यति नै भन्न चाहन्छु। अब नमस्कार।
यो घटना त उहाँहरूलाई चाहिँ तपाईँहरूको कारणले घटेको भन्ने खालको आयो नि त, मतलब यो घटना उहाँ प्रधानमन्त्री हुँदाखेरि घटेको होइन, अहिलेको सरकारले घटाएको भन्ने खालको अभिव्यक्ति भयो नि त।
यो सरकार कसरी बन्यो त? आन्दोलन पछाडि बनेको हो नि। उहाँ हुँदा सरकार बनाएको होइन नि त हामीले, हो कि होइन भन्नुहोस् त हजुरले नै। उहाँ प्रधानमन्त्री हुँदा हामीले छुट्टै वार्ता गरेर अब नयाँ सरकार बन्छ भनेर हामीले कुरा त गरे होइन नि त। अब यही हो, हाम्रो माग चाहिँ पुरा हुनु पर्यो र हामी जान्छ।
तपाईँहरूको मागमा अहिले पनि पूर्व प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मलाई चाहिँ थुन्नुपर्छ भन्ने माग छ होइन?
हजुर हजुर हो।
त्यो पुरा हुन्छ। उहाँहरू त आइसक्नुभयो, उठेर बाहिर देखिन थालिसक्नुभयो। हामीले केही पनि गरेको छैन, यो गल्ती नै जेनजीको नाममा घुसपेट गर्नेहरूले गरेको हो भनेको।
घुसपेट त उहाँहरूले कहिले गर्नु नै भएको थिएन उहाँहरूको भनाइअनुसार होइन। गल्ती त उहाँहरूको छँदै छैन यत्रो वर्ष होइन। अब उहाँलाई प्रधानमन्त्री हुन उहाँ 70 वर्षसम्म उमेर बढाउनुहुन्छ होइन, यो अब रुल्सको अगेन्स्टमा जानुहुन्छ भन्यो हामी चाहिँ मान्दैनौँ नै होइन। अब उहाँले के भन्नुहुन्छ उहाँको आफ्नो कुरा हो। अब हामी चाहिँ यो एजेन्डाकै थ्रुदेखि जान्छौँ।
उहाँहरूलाई कारवाही हुनुपर्छ भन्ने तपाईँहरूको माग अझै हो?
कारवाही त हुनैपर्छ हजुर, कारवाही जेल जानै पर्छ।
जेल जानै पर्छ भन्ने तपाईँहरूको माग?
किनभने उहाँलाई थाहा छैन होला पीडा होइन। जसले आफ्नो बच्चा गुमायो, आफ्नो घरको सन्तान गुमाएको छ, उहाँलाई पीडा थाहा हुन्छ नि त होइन। कसले गर्दा, कसको गल्तीले गर्दा भयो त भन्ने क्वेसन उठ्छ नि त यहाँनिर त। यत्रो रगत बगाएको त हामीले उहाँहरूलाई नै फेरि खुलेआम छोड्नलाई त होइन नि त, हो कि होइन भन्नु न हजुरले नै।
तपाईँहरूले नि थ्रेट दिनुभयो अरे नि त उहाँहरूलाई,
हजुरलाई कसैले थ्रेट दिएको छैन उहाँलाई?
मार्छौँ, घर जलाउँछौँ अर्को पनि भन्नुभयो अरे भनेर उहाँले हिजो भन्नुभयो।
हजुरलाई होइन, हजुरलाई पर्सनली कुनै पनि म रियल जेनजी हो र उहाँको घर जलाउँछौँ भन्दै जानुभएको छ त तपाईँलाई? हजुरले भन्नुहोस् त, छैन नि होइन।
छैन छैन।
त्यसो भए छैन हामीले पनि। ठिक छ, हवस्, नमस्कार।
यो वार्ता टोलीको तपाईँ सबैभन्दा कान्छो पनि हुनुहुन्छ होइन?
हजुर,
अब राष्ट्रपति र प्रधानमन्त्रीलाई भेटेर तपाईँहरूको के के छ एजेन्डा पहिला भनिदिनुहोस् त।
यस्तो छ, जुन कन्स्टिट्युसन डेमा चाहिँ हामी राष्ट्रपतिको घर जाँदाखेरि चाहिँ एउटा कुरा चाहिँ के भएको थियो भने चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ जुन राष्ट्र त्यो कन्स्टिट्युसनको किताब देखाएको थियौँ हाम्रो प्रधानमन्त्रीलाई। अनि उहाँले चाहिँ अब उहाँको रियाक्सन चाहिँ यस्तो थियो, यस्तो म गर्न सक्दिनँ, उहाँलाई देखाउनुहोस् भन्ने टाइपको थियो होइन। अनि त्यो हुनाले चाहिँ होइन अब उहाँको नि केही होला होइन, त्यही पहिला सुरु चाहिँ हामी राष्ट्रपति भएर जान्छौँ। अनि पहिला
पहिला प्रधानमन्त्रीले मान्नु भएन, राष्ट्रपतिलाई देखाउनु भन्नुभयो पहिले।
हजुर उहाँले चाहिँ मान्नु भएन। अब हामीले संविधानको किताब देखाएर त्यसलाई संशोधन गर्ने टाइपको कुरा गरेको थियौँ। अनि उहाँले चाहिँ म गर्न सक्दिनँ, उहाँलाई भन्नुहोस् भन्ने टाइपको भन्नुभएको थियो। तर अब हामी आफ्नै हिसाबले उहाँलाई दबाब दिन्छौँ।
तपाईँहरूको दबाबको कारणले अब आज यसरी वार्ता टोली बन्दैमा संविधान अन्तरिम संविधान बन्छ जस्तो लाग्छ?
हजुर, हुन त केही नै चाहिँ पोसिबिलिटी छैन र होइन। अस्ति हालसालै नै नेपालमा रातारात सरकार ढलेको नै हो, जेनजीको आन्दोलनले सरकार ढलेको नै हो। सो हामीले चाह्यौँ भने चाहिँ एक हिसाबले दबाब दिने हो होइन, आफूले सकेसम्मको। सो हामी चाहिँ एउटा आशमा चाहिँ छौँ। अनि
तपाईँले जुन आशा राख्नु भएको छ, तपाईँहरू जस्तै युवाहरू यसरी सडकमा आउनुभयो, तपाईँ आफै पनि कान्छो जेनजीको रूपमा परिचित हुनुहुन्छ, तर यहाँ के भयो भने आउनेहरू सबै म पनि जेनजी भनेको छ, म पनि नेतृत्व गरिरहेको छु भनेका छन्, केही भएन कि तपाईँहरूको माग पनि पुरा भएन भन्छन्।
हजुर हजुर,
मागै पुरा नहुनका लागि किन सडकमा जानु?
ल ल, त्यो चाहिँ के हो भने चाहिँ होइन, हाम्रो अहिले चाहिँ हाइज्याक भयो भन्ने आएको कुरा हो नि त होइन। त्यो कम्प्लिटली हाइज्याक भएको होइन, हामी त्यसलाई मान्दैनौँ होइन। त्यो चाहिँ कुनै पनि यो पुरानो पोलिटिकल पार्टीहरूले चाहिँ आफ्नो तत्त्व त्यसमा छिराइरहेको छ कि, त्यसलाई चाहिँ अब एउटा हिसाबले चाहिँ हाइज्याक गरियो भनेर चाहिँ कुराहरू फैलिएको छ। सो त्यो चाहिँ त्यही नै भन्न चाहन्छु।
तपाईँलाई लाग्दैन यो हाइज्याक भएको छैन भनेर?
छैन।
अब अहिलेको प्रधानमन्त्री तपाईँहरूले छानेकै मान्छे पर्नु भएको हो कि होइन? अनि किन तपाईँहरूको माग सुन्नुहुन्न अनि उता जानुहोस् भन्नुहुन्छ त?
पहिला कुरा चाहिँ होइन, म अनेस्टली भनेको होइन, म चाहिँ त्यो डिस्कर्ड एपमा थिएँ। अनि डिस्कर्ड एपमा चाहिँ अब एक हिसाबले उहाँको हिस्ट्री सुन्दाखेरि चाहिँ उहाँको नाम आएको होइन, त्यो भनौँ न काहीँ नभएको कुरामा उहाँको नाम आयो जस्तो कि like out of nowhere उहाँको नाम आएको थियो।
ए भनेको कसैलाई थाहै थिएन त्यो नाम आउँछ भन्ने, तपाईँहरूको नजरमा बालेन शाह मात्रै थिए।
यस यस एक्ज्याक्टली। बालेन शाह, हर्क साम्पाङ, अब नाम चलेको नाम त त्यति नै थियो नि त होइन, अब त्यो करप्टेड लिडर्स बाहेक त।
अनि अब साँच्ची नै भन्नुपर्दाखेरि चाहिँ उहाँको नाम चाहिँ आउट अफ नोवेयर आएको, तर हामीले एक्सेप्ट गरेको एक हिसाबले। अब जुन परिचालित भएको मान्छेहरूले उहाँको जुन कुराहरू राख्नु भएको थियो नि एजेन्डा, उहाँले यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ, त्यो हिसाबले चाहिँ हामीले एक्सेप्ट गरेको, तर त्यो चाहेको चाहिँ होइन उहाँ हुनुहोस् भनेर चाहिँ।
तपाईँले एक्सेप्ट मात्र गर्नुभएको थियो र भोटिङ गर्नुभयो, भोटिङ कसरी फेरि 81 उहाँलाई बढी आयो त?
त्यही डिस्कर्ड एपमा चाहिँ भएको थियो होइन। यो चाहिँ अब नेपालको लागि चाहिँ सामान्य कुरा चाहिँ होइन, पहिलोचोटि नै भएको यो कुरा चाहिँ। अनि डिस्कर्ड एपमा चाहिँ अब पहिला चाहिँ बालेन शाह हर्क सम्पाङको नै नाम आएको थियो होइन, तर 81 अब को एजेन्ट हो त्यस्तो नै चाहिँ भन्न मिलेन होइन, तर 81 आउट अफ नोवेयर चाहिँ सुशीला कार्कीको नाम चाहिँ आएको थियो। यो चाहिँ मैले अब अनेस्टीको साथ भनेको, किनकि म पनि त्यहाँ थिएँ त्यो डिस्कर्ड मिटिङमा।
हो, तपाईँ
यो डिस्कर्डमा कति सहभागी हुनुहुन्छ तपाईँहरू?
10,000 जना जति।
10,000 10,000को भोटमा उहाँलाई सर्वाधिक भोट आयो, त्यो सबै प्लानिङमा आएको भोट हो जस्तो लाग्छ।
हजुर होइन, एक हिसाबले चाहिँ उहाँको हिस्ट्री पनि हेरियो होइन, उहाँ यस्तो फर्मर न्यायाधीश हुनुहुन्थ्यो भनेर। अनि तर एक हिसाबले उहाँलाई एक्सेप्ट पनि गर्यो, तर उहाँको पहिलाको कन्ट्रोभर्सियल कुराहरू पनि हामीले पछि थाहा पायौँ नि त। सुरुमै चाहिँ उहाँको कन्ट्रोभर्सियल कुरा चाहिँ थाहा पाएनौँ।
अनि बालेनको नाम नराखी फेरि सुशीला कार्कीको मात्र तपाईँले भोटिङ किन गर्नुभयो त?
हामीलाई चाहिँ बालेन शाहको अब हुन त अहिलेको उहाँको पनि एक हिसाबले नराम्रो पक्ष पनि आइरहेको छैन, तर उहाँले जुन हिसाबले आफ्नो काम देखाइराख्नु भएको छ नि त होइन, अरू नेताहरूले त आफ्नो काम देखाउनु भएको छैन, उहाँले काम देखाए अनुसार चाहिँ हामीलाई उहाँ चाहिँ 6 वर्षको लागि चाहिएको, 6 महिनाको लागि चाहिँ होइन।
ए त्यही भएर तपाईँले, अनि तपाईँहरू फेरि अन्तरिम सरकार बन्दै गर्दाखेरि पनि तपाईँ अब फेरि भोटिङमा जाने भन्नुहुन्छ, कसरी हुन्छ त 6 वर्षको सरकार?
होइन, हामीले चाहिँ हाम्रो पहिलो माग चाहिँ होइन संविधान संशोधन गरेर डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर पाऊँ भनेर चाहिँ हाम्रो त्यो माग थियो होइन। तर त्यसलाई चाहिँ अहिलेको प्राइम मिनिस्टरले चाहिँ फुलफिल गर्न सक्नुहुन्न भनेर चाहिँ एउटा हुन्छ नि हामीलाई निराश गर्नुभएको छ। तर स्टिल उहाँले चाहिँ त्यो अस्ति नैको इन्सिडेन्ट अनुसार चाहिँ उहाँले चाहिँ गएर चाहिँ राष्ट्रपतिसँग चाहिँ यो कुरा राख्नु भनेर भन्नुभएको छ अस्ति नै प्रेसिडेन्ट होममा चाहिँ।
ओके, हस्, thank you.
हस्।
हामीले प्रत्यक्ष कार्यकारीको निर्वाचन गराउनै पर्छ र प्रत्यक्ष कार्यकारीको निर्वाचन आज होइन, यो एजेन्डा हामीले राखेको राखेको गर्छौँ। अब यदि यो सरकारले गर्दैन भने त सरकारले गर्दैन, सरकार कमजोर हो, तर जेनजीको माग निरन्तर रहिरहन्छ।
तपाईँहरूले नै आन्दोलन गरेर सरकार बन्दै गर्दाखेरि यसको कार्यदेश त फागुन 21 को चुनाव मात्रै हो नि त। तपाईँहरूले त्यो बेला एक्सेप्ट गर्नुभयो, अब अहिले आएर विरोध गरेर कि त फेरि आन्दोलन गर्नु पर्ला यहाँहरूले।
फेरि आन्दोलन गर्नुपर्ने कुरा नै होइन नि। यो भन्नाले हामीले 2084 को चुनावलाई 82मा सार्नका निम्ति आन्दोलन गरे होइन नि त।
अहिले त त्यही देखियो।
त्यही देखियो त्यही, तर हामीले खोजेको अर्कै, जनताले खोजेको कुरा अर्कै हो। त्यसो हुँदा के भन्न सकिन्छ भने हामीले जनताले परिवर्तन चाहन्छन् र प्रत्यक्ष कार्यकारीको निर्वाचन यो सरकारले गराउनुपर्छ। यो संविधानले दिँदैन भने अन्तरिम संविधान गराउनुपर्छ, होइन भने विज्ञको टोली मार्फत जसरी हुन्छ यो हामीले यो संविधान मानेको थियो भने आन्दोलन पनि हुँदैन थियो। हाम्रो 2/3 सरकार यो संविधान संशोधन गर्नका निम्ति बनेको थियो, तर संविधान संशोधन गर्न नसकेपछि यो आन्दोलन भयो। त्यसो भएको हुँदा के भन्न सकिन्छ भने यो आन्दोलनले प्रत्यक्ष कार्यकारीको निर्वाचन, जिरो करप्सन यस्ता कुराहरूमा यो आन्दोलन भएको हो। त्यसो हुँदाखेरि हामीले भन्न सक्नुपर्छ यतिखेर परिवर्तन जनताले चाहन्छन्। यहाँनिर के हो भन्दाखेरि मैले भन्न चाहेको के भन्दा जेनजीले परिवर्तन चाहेको छ। जेनजीले मात्र होइन, यतिखेर नेपाली जनता युनाइटेड हुनुपर्छ। जेनजी भन्नाले जेनजीको उमेर समूह हो, तर अब चाहिँ नेपाली जनताले जेनजीलाई होइन, नेपाली जनता सबै युनाइटेड भएर मुलुकको परिवर्तन चाहनुपर्छ भन्ने कुरा।
जस्तो तपाईँहरूले यो 11 जनाको समिति सदस्यता बनाउँदाखेरि रक्षाबमजीको पनि नाम राख्नु भएको थियो, उहाँ निस्किनु भयो। उहाँको अलिकति हामीले यसो बाहिर समाचारहरूमा सुन्दाखेरि उहाँको अभिव्यक्तिहरू जान्दाखेरि चाहिँ सन्तुष्ट उहाँ हुनुहुन्न। अब तपाईँहरूले पनि राजनीतिक रोटी नै सेक्न थाल्नुभयो कि भन्ने उहाँहरूको आरोप छ होइन। खास गरेर यो तपाईँहरू जसरी आइराख्नु भएको छ, उमेर हेर्दाखेरि तपाईँहरू चाहिँ अलिकति अब जेनजी उमेरमै हुनुहुन्छ, वास्तवमा सुरुवातबाटै लड्दै गर्नुभएको पनि देखिन्छ।
होइन यस्तो
तर अहिले एकाएक जसरी तपाईँहरूको समूह बनिरहेछ, फेरि अर्कोले असन्तुष्टि देखाइरहेको छ, फेरि अर्कोले चाहिँ म हुँ जेनजी भनेर बनाइरहेको छ, यसले गर्दाखेरि चाहिँ आम जनता पनि अलिकति रणभुल्दामा परिरहेछ के। ठ्याक्कै भनिदिनुहोस् त के भएको हो त्यो, तपाईँहरूको बिचमा किन मतभेद भइरहेछ?
होइन यस्तो छ, होइन होइन मतभेद भन्ने कुरा होइन। यतिखेर के हुन्छ भनेदेखि अब जनता कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि अरूले पनि आवाज त्यहाँभित्र घुसिदिन्छ क्या, अर्कैले माइन्डमा उ गरिदिन्छ, तर यतिखेर परिवर्तन चाहेको। मैले यसो भनेको छ जुन कि हामी नै नजाँदा अर्को व्यक्ति जाँदा पनि गर्न सक्छ भने गरोस्, तर यतिखेरसम्म कसैले आँट नगरिसकेपछि हामीले सबैजनालाई युनाइटेड गरेर सुदन गुरुङसँग पनि संवाद भयो, मिराज ढुङ्गानासँग संवाद भयो, रक्षाबम पनि आउनु भएको थियो, उहाँसँग पनि अलिअलि कुराकानी भएकै हो। तर पुरुषोत्तमजीसँग जो जो मुख्य मान्छे हाम्रो यहाँ अर्पित भाइ हुनुहुन्छ विराटनगरमा, मतलब सिडिओ कार्यालयबाट सिफारिस लिने मान्छे हुनुहुन्छ, सबैसँग संवाद गरे, सकेसम्म सबैसँग, अझै पनि फेरि दसैँपछि पनि संवाद गर्ने हो, सबैसँग सहकार्य गर्ने हो र हामीले एकजना उहाँहरूसँग पनि सहकार्य गर्ने हो। तर उहाँले म बस्दिनँ, अब धेरै दिन पर जान्छु भन्न खोजिसकेपछि हामीले के गर्नु पर्छ त, उहाँसँग हामीले संवाद गर्न खोज्दा खोज्दै पनि उहाँ टाढिन खोज्नुहुन्छ भनेदेखि अब हामीले के गर्न सक्छौँ र? अब उहाँको ठाउँमा जसरी पनि एउटा महिलाको ठाउँमा महिला प्रतिनिधि, त्यही पनि सडकमा जनतालाई मतलब कि त्यो दुर्घटनामा परेको घाइतेलाई त्यतिखेर तत्काल रूपमा एम्बुलेन्स नभएको बेला बाइकमा अर्काको बाइक स्टार्ट गरेर भए पनि उपचारमा पुर्याउने एकजना साहसी महिलालाई हामीले राखेको। यहाँ हाम्रो नजिकको मान्छे उहाँ कोही पनि होइन।
तपाईँहरूको माग त अब न्याय दिने पनि होला सबभन्दा पहिला कुरो त होइन, अब दोषीलाई कारवाही गर, तत्कालीन अवस्थाको प्रत्यक्ष रूपमा दोषी देखिएकाहरूलाई सम्भवतः पहिला सुरु कारवाहीको दायरामा ल्याउनु पर्थ्यो, त्यो अहिलेसम्म सरकारले गरिरहेको छैन, गर्न सकेको छैन, अनुसन्धान भइरहेको छ, आयोग बनेको छ भनेको छ।
हो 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 हो
तपाईँलाई के लाग्छ, अन्तरिम सरकारले तत्कालीन अवस्थाको सरकारलाई कारवाहीको दायरामा ल्याउन सक्छ?
होइन, ल्याउन सक्छ सक्दैन भन्ने कुरा होइन क्या, ल्याउन सक्नुपर्छ भन्ने कुरा हो। हामीले हाम्रो आवश्यकता भनेको यो हाम्रो माग भनेकै यो तत्कालीन सरकारलाई कारवाही गर भन्ने हो क्या, र गर्नुपर्छ र गर्छ गर्दैन भनेर हामी आशावादी रहँदैनौँ, गर्नुपर्छ।
भक्तपुरबाट तपाईँले सुन्नु भएन अभिव्यक्ति हिजो 25 मिनटको 31 मिनट बोल्नु भएको।
होइन, अभिव्यक्ति उहाँले होइन, त्यो अभिव्यक्ति दिनु नै गलत हो नि त। त्यस्तो अभिव्यक्ति दिनुहुन्छ भन्ने त हामीले आशै गरेका थिएनौँ। यतिखेर शहीद र घाइतेको सपनामाथि उहाँले खेलवाड गर्न खोजिराख्नु भएको छ। यतिखेर शहीद र घाइतेको सपना भनेको यो मतलब कि यो संसदीय चुनाव थिएन र यो संविधान मानेर आन्दोलन भएको थिएन र शहीद र घाइतेले देखेको सपना पुरा हुनुपर्छ।
म पनि जेन्जी हो, मेरो इन्टरभ्यू लिनु त 8-10 वर्ष बढी होला, त्यो घटाउनु पर्छ।
र यति मात्र भन्न चाहन्छु, यतिखेर परिवर्तन जनताले चाहेका छन्, हामी युनाइटेड हुनुपर्छ र कसैले कसैलाई आरोप प्रत्यारोप, धेरैजना व्यक्तिहरू अगाडि पछाडि हिँड्ने। आज साँच्चै भन्न चाहन्छु, छिमेकीको एउटा काकाले सहयोग गर्न पाइरहेको छैन राजनीतिक दलको कार्यकर्ता भएको कारणले। यस्तो परिस्थितिमा हामीले समाज, हामी कसैलाई समाजमा, हामी समाजमा भएका व्यक्तिहरूलाई कसैलाई पनि हामी खण्ड विखण्ड गर्न चाहँदैनौँ। सबै नेपालीलाई यतिखेर युनाइटेड गर्ने हो र सबै नेपाली एकजुट हुनुपर्छ। जेनजी पनि एकजुट हुनुपर्छ र जेनजी भन्नाले जेनजीलाई नेपाली जनताले सुझाव दिने हो, विज्ञ टोलीले सुझाव दिने हो, पत्रकार साथीहरूले सही सल्लाह दिने हो। कहिलेकाहीँ इन्टरभ्यू दिनै पनि आइपुग्न सकिँदैन, तर आवश्यकता र परिवर्तन मतलब कि सबैसँग सल्लाह सुझाव लिएर सबैको सुझाव एकीकृत गरेर एजेन्डा बनाएर चाहिँ मुलुकको परिवर्तन भन्नाले अब तपाईँहरूले के गर्नुपर्छ भने सबै नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु, देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई आह्वान गर्न चाहन्छु, अब आधुनिक नेपाल कसरी बनाउन सकिन्छ त, अब आधुनिक नेपालको खाका कसरी कोर्न सकिन्छ त भन्ने तरिकाले मेरो फेसबुक आइडी प्रवेश सिभिल वाइस छ र त्यही आइडी मार्फत भए पनि त्यहाँ म्यासेज गरेर भए पनि हामीलाई जानकारी दिनु होला।
काठमाडौँमा ल्याएर विराटनगर मात्रै एउटा भिडियो नै देख्नु या।
प्रत्येक यी जेनजी पुस्ताका मान्छेहरूलाई, एउटालाई मलाई मात्र होइन, सारा जेनजी पुस्ताका युवाहरूलाई, घर घर टोल टोलमा भएका युवाहरूलाई तपाईँहरूले सुझाव दिनुपर्छ र मोडर्न नेपाल अब बनाउनुपर्छ जसरी भए पनि। अब यो शहीद र घाइतेको सपनामा हामीले खेलवाड गर्नु हुँदैन। र म अहिले मतलब कि 15 दिन, मतलब अहिले 12-13 दिन भयो हामी सबै मतलब यो काठमाडौँ विराटनगरमै आन्दोलन गर्दै गर्दा पनि यहाँ आएर हामी बसिरहेका छौँ। हामी कोहीसँग पनि प्रतिशोध साध्दैनौँ, हामी सबैसँग सहकार्य गर्छौँ। कहिलेकाहीँ मिस्टेक हुनसक्छ, तर त्यो मिस्टेक हामी सुधारेर अगाडि बढ्न चाहन्छौँ।
तर भक्तपुरबाट आएको सन्देश या अभिव्यक्तिले तपाईँलाई डर, थ्रेट केही त्यस्तो छ अहिले भयो?
भक्तपुरमा कहाँ कहाँबाट आइहाल्छ नि, एक दुईजना व्यक्तिले त्यो दिइहाल्छ नि, त्यस्ता व्यक्तिको के लिइराख्नुपर्छ?
एक दुईजना व्यक्ति होइन, तत्कालीन अवस्थाका प्रमुख।
तत्कालीन अवस्थाका प्रमुख भन्नाले को
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली।
हिजो सुन्नु भएन पूर्व प्रधानमन्त्री केपी शर्मा
होइन, पूर्व प्रधानमन्त्री, उहाँ पूर्व प्रधानमन्त्रीलाई त खासमा भन्यो भने त्यसरी सेक्रेटरी दिनै हुँदैन थियो त्यो उहाँको यो अहिलेको आन्दोलनले त। तर जसरी सेक्रेटरी दिइरहेको केही पनि हुँदैन उहाँको त्यो आउँछ अभिव्यक्ति। अब कहिलेकाहीँ त्यो अलिकति के भएको छ
अनि यहाँ त जेनजीको मुद्दा पनि हाइज्याक भयो भन्ने आरोप छ नि, यस विषयमा के भन्नुहुन्छ?
हजुर।
जेनजीको मुद्दा हाइज्याक भयो भन्ने आरोप छ, यो विषयमा के भन्नुहुन्छ?
होइन, जेनजीको मुद्दा हाइज्याक हुन दिनु हुँदैन, हाइज्याक हुनु हुँदैन र हामीले जसरी पनि गर्नुपर्छ भन्छु।
कसरी अहिले हाइज्याक भइसक्यो? तपाईँहरूको माग चाहिँ कार्यकारी होइन र?
हजुर
कार्यकारी हो नि त, देशको कार्यकारी चाहिए हो नि त तपाईँहरूको माग होइन?
हो,
अनि त्यो कसरी सम्बोधन हुन्छ त अब?
अब जसरी पनि सम्बोधन गर्नुपर्छ। यो सरकारले यो संविधान होइन, हामीले मागेको भनेको प्रत्यक्ष कार्यकारीको निर्वाचन हो र प्रत्यक्ष कार्यकारीको निर्वाचन मागेको हुँदा हामीले अन्तरिम संविधान लेखेर हुन्छ कि यो संविधान संशोधन गरेर हुन्छ कि हामी कसरी भन्दा पनि आन्दोलनकारीले माग राख्छ।
हो,
मेरो सुरु दिनदेखि नै यही छ, आन्दोलनकारीले माग राख्छ।
अब भएको यो सरकारलाई पनि फेरि ढालेर अनि फेरि आन्दोलन गर्ने कि कसरी गर्ने त्यो त होइन, खाका बताइदिनु न त हामी यसरी जान्छौँ भनेर पुनर्लेखन त गर्नुपर्ने होला संविधान होइन?
होइन, सरकार किन ढाल्नु, सरकार यो होइन, यता सुन्नु, एकछिन मेरो कुरा। यो सरकारले अन्तरिम संविधान लेखेर भए पनि यो संविधानले प्रत्यक्ष कार्यकारीको निर्वाचन दिँदैन र यो सरकारले अन्तरिम संविधान लेखेर भए पनि अन्तरिम संविधान विज्ञ टोली मार्फत 15-20 दिनमा एउटा मस्यौदा तयार गरेर यो चुनाव गराएर अनि फेरि संविधान लेख्दा पनि केही फरक पर्दैन। यो देशमा भनेको संविधान कानुन भन्ने कुरा के हुन्छ भने जनताले बनाउने कानुन हो क्या, जनताले मानेको कानुन पो कानुन त। कानुनले जनतालाई कजाउने होइन क्या, कानुन जनताले चाहिँ कानुन बनाएर आफू एउटा उसमा बस्नुपर्छ क्या।
होइन, तपाईँहरूले अब भन्नुहुन्छ यो चुनाव गराएर भए पनि पूर्णलेखन गरिन्छ भनेर, अनि त्यसरी तपाईँहरूको एजेन्डा नै हाइज्याक भएन र कसरी के कुरो गर्नुहुन्छ? तपाईँहरू कार्यकारी भनेर जुन एजेन्डा लिएर आउनु भएको थियो त्यो संविधान पूर्णलेखन गर्नुपर्ने होला, संशोधन गर्नुपर्ने होला, केही न केही त होला नि त्यसमा बुदागत रूपमा।
अन्तरिम संविधान जारी गर्दा पनि हुन्छ नि त। यो
अनि कसरी गर्ने, कहिले फागुन 21 पछि गर्ने?
फागुन 21 पछि होइन, चुनाव भएको, यता सुन्नु मेरो कुरा, चुनाव तुलना मतलब कि चुनाव यतिखेर तोक्ने अवस्था होइन क्या, यो चुनाव तोक्ने अवस्था होइन। यतिखेर प्रत्यक्ष कार्यकारीको संविधान लेखेर भए पनि प्रत्यक्ष कार्यकारीको चुनाव गर्नुपर्छ र आयोग बनाएर भ्रष्टाचारीको कारवाही गर्नुपर्छ। र यतिखेर भनेको तपाईँहरूले सुझाव दिने हो, सल्लाह दिने हो, यतिखेर यिनै कुरा भन्न चाहन्छु।
यो ल
हाम्रो काम प्रश्न सोध्ने हो, तपाईँलाई प्रश्न गरेको। अब चुनाव नलेख्ने भन्नुहुन्छ, चुनाव नगर्ने भन्नुहुन्छ, त्यसरी त हाइज्याक
की
चुनाव त गर्नुपर्छ,
भयो भने।
करेछ यता पेलेला हेर्छ हमरा अर्को कुछ नहीं जब कहि रहल छियै तऽ
प्रत्यक्ष कार्यकारीको चुनाव अन्तरिम संविधान लेखेर भए पनि गर्नुपर्छ भन्ने कुरा हो।
अनि अब तपाईँहरूको एजेन्डा नै हाइज्याक भइसक्यो, अब चुनाव गराउने भइसक्यो।
चुप न।
तपाईँहरू
एजेन्डा हाइज्याक भएको छैन, एजेन्डा हाइज्याक भएको छैन।
ओ पहिले ओ सर मतलब
एजेन्डा हामीले अझै राष्ट्रपतिसँग सम्झौता गर्न बाँकी नै छ।
कहिले हुन्छ यो सम्झौता?
सम्झौता जहिले भए पनि, मतलब सम्झौता अब भोलि पर्सि जुन दिन भए पनि हुन्छ।
अब तपाईँहरू वार्ता टोली हिजो बनाउनु भयो, कति 10-11 जना कतिजनाको बनाउनु भयो, सबैजना यहाँ उपस्थित हुनुहुन्छ अहिले?
यहाँ उपस्थित अहिले थोरै भए पनि उहाँहरूको सहमति छ।
सहमति छ?
जस्तो यहाँहरूले एउटा चाहिँ प्रतिशोधपूर्ण कदम चाल्नुभयो जस्तो लाग्दैन? जेनजी आन्दोलनको क्रममा भएका अपराधहरूको चाहिँ जस्तो जेनजीहरूले गरे यहाँ चाहिँ पक्राउ नगर्ने अथवा पक्राउ गरियो प्रतिशोध भयो भन्ने खालको कुरा गर्नुभयो।
ए तोरा ओते जे कहि रहल छियै तऽ तू कथी गाँड मारिरहल छौ तोरा की हाँ नहीं नहीं एकरा नहीं चिनै छै तू।
पुरानो सत्ताका प्रतिनिधिहरूलाई पक्राउ गर्नुपर्छ भन्दै गर्दा जेनजी आन्दोलनमा भएका अपराधहरूको चाहिँ के हुन्छ? तपाईँहरूको दृष्टिकोण के हो यसमा?
यतिखेर एउटा अनुसन्धान आयोग बनाएर साँच्चै घटना घटेको छ भने ती व्यक्तिहरूलाई पक्राउ गर्न सकिन्छ। तर त्यो प्रतिशोध साधेर घर घरमा यतिखेर दसैँको मुखमा जुन जुन घटना कहिलेकाहीँ हुन्छ भनेदेखि एउटा भिडले गरेको घटना हो, व्यक्तिगत घटना नभएको हुँदाखेरि त्यो व्यक्ति व्यक्ति अठ्याएर घटना त्यो पक्राउ गर्न जरुरी छैन।
हवस्, धन्यवाद। हवस्, धन्यवाद।
ल ल।
धन्यवाद।